भ्रान्ति नभ्रान्ति के, जो देखिया छैन त्यो नभ्रान्ति, त्यसैले मलाई चलाएको छ। म हिँडेको, बोलेको, खाएको सबै उसैले खुवाएको। हजुर, सजिलो भाषा। आध्यात्मवादको मान्यताको कुरा गरेँ मैले। प्रत्येक घटनाहरू जति संसारमा जति घटनाहरू छन् ती घटनाहरू अलग अलग छन्, एउटा घटना अर्को घटनासँग जोडिएको छैन। यही भन्छ आध्यात्मवाद। हरेक घटना, संसारका हरेक घटनाहरू स्वतन्त्र छन्, ती एउटा घटनासँग अर्को घटनाको कुनै अर्थ छैन। आध्यात्मवादको मान्यता छ। अब बडा अघि मैले भने तपाईँहरूलाई विचारको महत्त्व चाहिँ हामी मार्क्सवादीहरूले, हामी द्वन्द्वात्मक भौतिकवादीहरूले भन्दा आध्यात्मवादीहरूले बुझे। पहिले मान्छेको विचार बदलिसकेपछि अनि संसारमा प्रभावित गर्न जसरी आध्यात्मवादीहरूले विचारको महत्त्वलाई बुझेर प्रत्येक मान्छेमा आफ्नो विचार घुसाउने कुरामा ध्यान दिए, हामीले यो आदिम कालका हुन्, प्रकृति यो जतिखेर मान्छे वर्गको उदय भइसकेका थिएन। त्यसपछि पुराण 18 छन्, 18वटा पुराणहरू छन्। पुराण भनेको चाहिँ वर्गको उदय भएपछिको शास्त्र हो, होइन सर? पुराण यो करिब करिब पुराण भनेको चाहिँ 5-7, 5-6 हजार वर्ष अगाडि यताको पुराण। वेद त्योभन्दा पुराण। 18वटा पुराण छन्, दुईटा अत्यन्त धार्मिक कानुनहरू छन्। तर ती 18 पुराणलाई, दुईटा धार्मिक कानुनलाई यति सरलीकरण गरेर जनताको बिचमा उनीहरूले लान सिपालु भए, हामी मार्क्सवादीहरूले त्यसरी लान सकेनौँ। 18वटा पुराण भन्नै पर्दैन, 5वटा प सम्झिनुहोस्। 18वटा पुराणलाई 5वटा पमा झारे उनीहरूले, जस्तो परमेश्वर सब कुछ परमेश्वर कर देता है भन्छ, यतातिर सबै कुरा परमेश्वरको खेल हो भन्छ। सर मिट्टी में आना है, मिट्टी में जाना है, सब परमेश्वर का खेल है। पुरपुरो तपाईको भाग्यमा जे लेखेको छ त्यही हुने हो, बढ्ता नखोज्नुहोस् भन्छ। तिमी किन गरिब भयौ? ए भाइ, तिम्रो भावीले तिम्रो निधारमा गरिब भन्ने लेखिदियो, भावीले लेखिदियो। तिमी किन धनी भयो? भावीले लेखिदियो। कसलाई दोष छ? पुरपुरो भावीले लेखिदियो। अनि तिमी किन जाली फटा भयो? ए भावीले यस्तै लेखिदियो, यो जाली फटा भावीले लेखिदियो। अनि उसको ठुलो घर, उसको ठुलो गाडी, उसको सम्पन्नता, उसको गुन्डागर्दी, उसको आभारी गर्दा देखेर तपाईँले रिस गर्ने हो र भावीले लेखिदियो। पुरपुरो कति सजिलो भाषामा सब भावीले लेख्यो। अनि के गर्नुपर्छ त हजुर भावी मनसाउन? अब यो जन्ममा तपाईँ कसैको घृणा नगर्नुहोस्, द्वेष नगर्नुहोस्, पूजापाठ चौतारी यता मठ मन्दिर जानुहोस्। जो सम्पन्न छ त्यस्तो चाहिँ पूर्वजन्मको देउतालाई खुसी पार्ने महामान्छे रहेछ भन्ने बुझ्नुहोस्, म पूर्वजन्मको अपराधी रहेछु भन्ने बुझ्नुहोस्, शान्त हुनुहोस्, विद्रोह नगर्नुहोस्। अनि तपाईँ अर्को जन्ममा अर्को जन्म पुनर्जन्म भन्ने राखिदियो, त्यहाँले पुनर्जन्म राखिदियो। अनि अर्को जन्ममा तपाईँ भारी खुसी भएको खण्डमा सिधै स्वर्ग जानुहुन्छ। पुरपुरो भनिदियो, परमेश्वर भनिदियो, पुरपुरो भनिदियो। मैले मनुस्मृतिमा कतै पढेको छु, युधिष्ठिर भनेका दास मालिक हुन्। युधिष्ठिरको आश्रममा करिब करिब 5-10 हजार युवा युवतीहरू थिए, 10,000 युवतीहरू, थोरै हो।
तिनलाई प्रशिक्षण के गरिन्थ्यो? तिनलाई प्रशिक्षण तीन चारवटा कुरा उनलाई प्रशिक्षण गरिन्थ्यो। स्वयं युधिष्ठिरको अगाडि प्रशिक्षण गरिन्थ्यो ती महिलाहरूलाई। पहिलो प्रशिक्षण, तिमीहरूले हाँस्न मिल्दैन, राखेर तिमीहरूले हाँस्न मिल्दैन। किन? देउता रिसाउनु, भावी रिसाउनु। तिमीहरूले धेरै खुसी हुन मिल्दैन, तिमीहरूले उपर खुट्टी लाएर बस्न मिल्दैन, तिमीहरूले मालिकले भनेको कुरा काट्न मिल्दैन, तिमीहरूले तलब पारिश्रमिक माग्न मिल्दैन। किन? पारिश्रमिक माग्दा मालिकको चित्त दुख्छ, मालिकको चित्त दुखेपछि तिमीहरू नर्कमा जान्छ। नर्क जाने कि स्वर्ग जाने फैसला गर। पारिश्रमिक माग्न नमिल्ने, हाँस्न नमिल्ने, मालिकको कुरा काट्न नमिल्ने, किन? नर्क जाइन्छ। लेखियो त्यो कुरा। अनि जुन घरकी महिलाले अधिकार खोज्छिन्, जुन घरकी महिलाले अधिकार खोज्छिन् त्यो घर सखा डुब्यो त्यो घर। जुन घरकी महिला हाँस्छिन्, घुम्टो ओढेर उगाएर बस्छिन्, अधिकार खोज्छिन्, त्यसैले महिलालाई जहिले पनि पुरुषको अधीनमा राख है। सानो हुँदा बाउको अधीनमा राख, ठुलो हुँदा श्रीमानको अधीनमा राख, बुढी हुँदा जेठो छोरोको अधीनमा राख। पौष्टिक आहार खान बन्द गरिदेऊ, अरू पुरुषको मुख हेर्न बन्द गरिदेऊ। यो लिखत छ त, मनुस्मृति पढ्नु। मैले आफ्नो कुरा गरिराखेको छु। कसरी आध्यात्मवादीहरूले आफ्नो दर्शनलाई जन जन्म पुर्यायो भन्ने कुरा म भन्दै। अनि त्यसपछि पुरुष मर्यो भने भर्सक उसलाई चिताउने जिउँदै जलाउनु राम्रो हुन्छ। यदि जलाउने स्थिति बनेन भने ऊ आजीवन त्यसै बन्ने। र यदि महिलाको ठाउँमा पुरुष मर्यो अथवा महिला मर्यो भने पुरुषलाई चाहिँ महिलालाई जलाएर फर्किँदाखेरि, जलाएर घाटबाट फर्किँदाखेरि एउटा महिला खडा हुनुपर्छ लेखेको। पुरुषको लागि घाटबाट फर्किँदा एउटा महिला खडा हुनुपर्छ। यो लेखो पुरपुरोमा, यो लेखो परलोक, परमेश्वर, पुरपुरो, परलोक, पुनर्जन्म, परम्परा, परम्परा यस्तो चिज तपाईँले काट्न मिल्दैन। किन काट्न मिल्दैन? बाल्यो भने, हजुर बाल्यो भने, त्यस कारणले काट्न मिल्दैन। 18 पुराणलाई 5वटा पमा सरलीकरण गरेर घर घरमा बुझाइदियो। अहिले तपाईँलाई चाहिँ यो सोमबार पशुपति मन्दिरमा जानु त मान्छे टन्नै हुन्छ। हाम्रै मान्छे पनि देख्छु, हाम्रै प्रगतिशील महिलाहरू पनि देख्छु, नेता नेत्री पनि देख्छु, ठुला मान्छे पनि देख्छु, विद्वान पनि देख्छु, पहेँलो धोती लाएको देख्छु, कलश बोकेको देख्छु, कहाँ हिँड्या, पशुपतिमा हिँड्या। अब यहाँ तपाईँले मिटिङको आयोजना गर्नुभयो, 1 घन्टापछि 2 घन्टापछि हामी आयौँ, त्यहाँ कसले सूचना जारी गरेको छ? न पोस्टरिङ छ, न सूचना छ, न विज्ञापन छ, न फेसबुकमा आएको छ। आज सोमबार पशुपति जाऊ कहीँ आएको छैन। घर घरमा सूचना तपाईँ कण्ठ गराइदियो। कसले गराइदियो? पुरै दुईटा चिज। यो सामन्तवादी कालको युग हो। यो दर्शनलाई बचाउनु दुईटा कुरा, एउटा सेना, अर्को पुरेत। पुरेतले यी 5वटा प कण्ठ गराउने, 5वटा प कण्ठ गराउँदा पनि शोषकहरूले, शोषितहरूले, गरिबहरूले विद्रोह गरे भने सेना लाएर ठोक्ने। त्यसले सामन्तहरूले दुईटा हतियार प्रयोग गरे, एउटा सेना प्रयोग गरे, एउटा पुरेत प्रयोग गरे। पुरेत भनेका प्रशिक्षक, शिक्षकहरू, पुरेत भनेका जसले 5 प पढाउँछ शान्त वातावरणमा, श्रीमद् भागवतको नाममा पढाउँछ, अर्को के पुराणको नाममा पढाउँछ, सत्यनारायणको नाममा पढाउँछ। अनि तपाईँ हामी कलश ट्याक्क बोकेर ट्याक्क जान्छौँ, शान्त वातावरण हुन्छ, त्यहाँनिर एउटा गणेश राखिएको हुन्छ, अनुशासन हुन्छ, त्यहाँ सिन्को झर्दैन। अनि पुरोहितले सुरु गर्नुहुन्छ, यी सब परमेश्वरका खेला है।
अनि भजन सुरु हुन्छ। भजन कुनै मुद्दामा होइन, व्यक्ति विशेषको प्रशंसामा भजन सुरु हुन्छ, त्यसमा छम छम तपाईँ नाच्ने हो। अनि हामी त यो मार्क्सवादको कोठामा पर्ने मात्रै हो। यहाँबाट निस्किएपछि कोही राधे राधे, कोही ओम शान्ति, कोही शिवजी, समाप्त। यहाँ मात्रै हो मार्क्सवाद। यहाँबाट निस्किनुहोस् कि शिवजी कि राधे राधे कि ओम शान्ति, ट्याक्क ओम शान्तिमा जाने। अनि यहाँ बस्छ सबै भन्नुहुन्छ उहाँले, यहाँ छ सबै, यहाँ हेर्नुहोस्। अनि सारा नौजवान महिलाहरूलाई आनन्द, घरमा कर कर पनि परेन, सासू पाल्नु परेन, ससुरा पाल्नु परेन, श्रीमानको कचकच गर्नु परेन, शान्ति सन्देश दिने, सारा हामी दिइहाल्छौँ खाद्यान्न, आश्रम बगैँचा। अनि मार्क्सवादले चाहिँ रक्सी खा जाँड खा भन्छ, भन्छ भन्दैन? त भाग्यवादले गरेको सबभन्दा ठुलो दुर्घटना भन्नुहोस्, मान्छेलाई अन्धविश्वास रूढिवादमा पसारेर सबभन्दा बढ्ता गरिबी बाँड्ने काम बाहेक केही पनि गरेन। त्यसैले मैले सुरुमै धन्यवाद यसै कारण दिइराखेको छु कि पहिलोचोटि भाग्यवादको विरोध गरौँ, साँचो मार्क्सवादी हौँ भनेर चाहिँ आह्वान गर्यो, त्यो प्रलेसलाई आह्वान गर्यो, आह्वानै गर्यो। अनि हामी यहाँ बोलिराखेका छौँ। तर हामी मार्क्सवादीहरूले चाहिँ हाम्रा मान्यताहरूलाई यति सरलीकरण गरेर जनताको बिचमा लानै सकेन। जनताको बिचमा किन लान सकेन भन्दा अब तपाईँ घरमा उठ्नुहुन्छ, बिहानै उठेर घन्टा बजाउन थालिहाल्नुहुन्छ, अनि कसरी लाने जनता? घन्टी बजाउन थालिहाल्नुहुन्छ, पूजा गर्न थालिहाल्नुहुन्छ, अनि कसरी लाने? कसरी लाने मार्क्सवाद? जो मार्क्सवादी उही मान्दैन, कसरी लाने त मार्क्स? त मार्क्सवादको मान्यता के छ भन्दाखेरि पदार्थबाट चेतनाको निर्धारण हुन्छ। त एकचोटि पदार्थबाट चेतना बनेपछि त्यो चेतनाको भूमिका अहम हुन्छ पदार्थ परिवर्तनमा। यो भन्छ मार्क्सवाद। पहिले त पदार्थबाटै चेतना बन्छ, वस्तुबाट विचार बन्छ, परिस्थितिबाट विचार बन्छ। एकचोटि विचार बनिसकेपछि त्यो विचारले परिस्थितिमा निर्णायक भूमिका निर्वाह गर्छ। यो मार्क्सवादको मान्यता। यसमा हामी चुकिनौँ। हामीसँग विचार छ शक्तिशाली, तर त्यसले समाज परिवर्तन गर्न सक्छ जुन, त्यसमा हामी चुकिनौँ। दोस्रो कुरा, प्रकृति, समाज, चिन्तन सब विकासशील छ, परिवर्तनशील छ। र त्यो तपाईँ अहिले सुन्दर हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, हेर्दा हेर्दै तपाईँ दुईटा लौरा टेक्नु भने आफ्नै जीवनले बताउँदैन। जीवन परिवर्तनशील छ, चिन्तन परिवर्तनशील छ, समाज परिवर्तनशील छ। मेरो आफ्नै जीवनले बताएको छ नि। हेर्दा हेर्दै म केटाकेटी थिएँ, वृद्ध भएँ, नौजवान भएँ, बुढो भएँ, केस फुल्यो। तपाईँहरू अहिले अत्यन्तै सुन्दरी हुनुहुन्छ, भयङ्कर यति सुन्दरी हुनुहुन्छ कि सबैले होइन तारिफ गर्छन्, वाह वाह गर्छन्। एक दिन यस्तो आउँछ दुईटा लौरा टेकेर अनि ऊ त मेरो वृद्धाश्रममा जानु जान्छ। त्यहाँ वृद्धाश्रम राखेँ। नित्य जीवन अनित्य छ भन्ने सिकाउँ। मार्क्सवादले यो भन्छ, जीवन अनित्य छ, परिवर्तनशील छ। परिवर्तनमा बुझ, स्थिरतामा नबुझ। अनि संसार चलाउने शक्ति, अघि नै हाम्रो सरले भन्नुहोस्, संसार चलाउने शक्ति बाहिर होइन, पदार्थभित्रै छ। पदार्थभित्रैबाट संसार चल्छ। तपाईँको परिवर्तन तपाईँभित्रबाटै हुन्छ, अर्को शक्तिबाट हुँदैन। हरेक पदार्थमा, तपाईँहरू सबै पढालेखा हुनुहुन्छ, हरेक पदार्थमा तिनवटा चिज हुन्छ त्यो अणुभित्र। न्युट्रन हुन्छ, प्रोटोन हुन्छ, इलेक्ट्रोन हुन्छ, त्यसको द्वन्द्व हुन्छ, त्यही द्वन्द्वले पदार्थ परिवर्तन हुन्छ। पदार्थको परिवर्तन आफ्नै हुन्छ, आफ्नै गति कारणले हुन्छ। कसैले बाहिर निर्देशन दिएर पदार्थ परिवर्तन हुने होइन। हामीले पनि यो त सत्सङ्ग त होइन, मार्क्सवाद सत्सङ्ग भन्छ नि। सत्सङ्गमा के हुन्छ भने पुरोहितले भनिदिन्छ, त्यो गरे पनि हुन्छ, नगरे पनि हुन्छ। धर्मम चर, यहाँ गर, वहाँ गर। तर मार्क्सवाद, हामी मार्क्सवादी के के गर्यौँ भने हामी मार्क्सवादी भयौँ, के के नगर्दा हामी मार्क्सवादी हुँदैनौँ त।
यो सूचक, यो मापदण्ड हामी आफैले बनाउने है मान्यता पढेर अध्ययन गरेर हो। मलाई लाग्छ हामी मार्क्सवादी हौँ भने सबभन्दा पहिले हामी जे बोल्छौँ विश्लेषण गरेर बोल्छौँ, विश्लेषण द्विपक्षीय हुन्छ। त्यसो भए हामी मार्क्सवादी भयौँ। विश्लेषण गरेर बोल्यौँ भने मार्क्सवादी भयौँ, विश्लेषण नगरी बोल्यौँ भने मार्क्सवादी भएन। मार्क्सवादीले दुई पक्ष भनेको पर हेर्दा पर पनि हेर्छ, तल हेर्दा माथि पनि हेर्छ, अंश हेर्दा सिङ्गो हेर्छ, सिङ्गो हेर्दा अंश हेर्छ, कालो हेर्दा गोरो हेर्छ, उज्यालो हेर्दा अँध्यारो हेर्छ, दुवै पक्ष हेर्छ मार्क्सवादले। त्यसो भएको हुनाले यदि हामी आफूलाई मार्क्सवादी बनाउन चाहन्छौँ भने हामीले हाम्रो बोली विश्लेषण सहितको बोली, विश्लेषण दुई पक्ष। उदाहरणको लागि तपाईँले एउटा कुरा सुन्नुभयो, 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 उजुरी सुन्नुभयो, उजुरी सुन्नुभयो, तपाईँले उसको उजुरीमा मात्रै फैसला गरिदिनु हो भने तपाईँ मार्क्सवादी हुनुहुन्न। उसको विपक्षको उजुरी पनि सुन्नु अनि तपाईँ मार्क्सवादी। दुई पक्ष सुन्नुहोस्। यो हो विश्लेषण भनेको। पर हेर्दा पर हेर्नुहोस् भने यही हो, तल हेर्दा माथि हेर्नु, विजय हेर्दा पराजय पनि हेर्नुहोस्। हामी विजय अगाडि बढिराखेको बेला कुनै दिन म हार्छु भन्ने मैले हेर्दिनँ, म बाँचिराखेको बेला म मर्छु भन्ने मैले बुझ्दिनँ, म सुन्दर भइराखेको बेला कुनै दिन म कुरूप हुन्छु भन्ने मैले बुझ्दिनँ। त्यसले एक पक्षीय बुझाइ चाहिँ आध्यात्मवाद हो, दुई पक्ष बुझाइ मार्क्सवाद हो। हामी सबैले बुझाइलाई दुई पक्ष गऱ्यौँ, विश्लेषणात्मक गऱ्यौँ भने हामी साँचो मार्क्सवादी। नभए हजारचोटि कार्ल मार्क्सको नाम जपे पनि मार्क्सवादी हुँदैन। मार्क्सको नाम त जपौँला, कुरा चाहिँ एक पाखे मात्रै छ, कुरा चाहिँ एक पाखे मात्रै छ, विश्लेषण एक पाखे मात्रै छ, अनि मार्क्सवाद भन्न फेरि छोड्दैन भने हामी मार्क्सवादी चाहिँ हुँदैन। दोस्रो कुरा, हामी मार्क्सवादीहरू चाहिँ परिवर्तनमा विश्वास गर्छौँ र परिवर्तनमा विश्वास गर्छौँ भनेको मात्रात्मक परिवर्तनबाट गुणात्मक फड्को मार्छ भन्ने कुरामा विश्वास गर्छौँ। उदाहरणको रूपमा तपाईँले चाहिँ पानी हेर्नुभयो भने पानी 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री हुँदै हुँदै ठ्याक्क 100 डिग्री पुगेपछि पानी भट्ट उम्लेर बाफ बन्छ, होइन? 100 डिग्री पनि बाफ बन्छ, पानी बाफ बन्यो। एउटा गुण भएको वस्तु अर्कै गुणमा बदलियो, तर परिवर्तन पहिले मात्रात्मक परिवर्तन भयो अनि गुणात्मक परिवर्तन। कुनै मान्छेलाई तपाईँले सम्झाउनुहुन्छ भने आज सम्झाउनु भोलि परिणाम खोज्ने पाउनुहुन्न। आज सम्झाउनुहुन्छ भोलिपल्ट जाँदा भइस भन्दा म भइन भनौँ भने तपाईँ त फटा भने हिँडिहाल्नु। वस्तु परिवर्तन हुन्छ, गुणात्मक ढङ्गले नै परिवर्तन हुन्छ, तर मात्रात्मक परिवर्तनको लागि थोरै टाइम लिन्छ। त्यो टाइम पुगिसकेपछि अनि गुणात्मक फड्को मार्छ। किन बच्चा 9 महिनामा बच्चा हुन्छ त? टाइम लियो नि। भ्रूण र बच्चाको गुणै फरक हुन्छ। 9 महिनासम्म मात्रात्मक परिवर्तन भयो, ठ्याक्क 9 महिना पुगेपछि 10 महिना पुगेपछि गुणात्मक फड्को मार्यो, एउटा मान्छे उदय भयो। त्यसो भएकोले हामी मार्क्सवादी हौँ भन्दाखेरि हामीले परिवर्तनमा विश्वास गर्ने मात्र होइन कि परिवर्तनको प्रयास गर्दाखेरि हामीले मात्रात्मक परिवर्तनको धैर्यता पनि गर्नुपर्छ र गुणात्मक परिवर्तनको फड्कोको आश पनि गर्नुपर्छ। कहिलेकाहीँ हामी गल्ती गर्छौँ। गल्ती कस्तो गर्छौँ भन्दा राजनीतिमा यसलाई उग्रपन्थ, दक्षिणपन्थ भनिन्छ नि। राजनीतिमा उग्रपन्थ भनेको के हो भन्दाखेरि गुणात्मक परिवर्तनको इच्छा राख्ने, मात्रात्मक परिवर्तनको धैर्य नगर्ने। अहिले पानी तताए एकछिनपछि उम्लिनु पर्ने, त्यसलाई उग्रपन्थ भन्छ राजनीतिमा, उग्रपन्थता भन्छ। जसले गुणात्मक फड्कोलाई त स्वीकार गर्छ, मात्रात्मक परिवर्तनलाई स्वीकार गर्दैन।
आँप रोप्नु छ तपाईँ, बोट बढ्नु पर्यो, फल लाग्नु पर्यो, पाक्न टाइम लाग्छ। रोप्या भोलिपल्ट आँप पाकेन भनेर आँपको रुख काटिदिनुहुन्छ भने तपाईँ उग्रपन्थी हो, त्यसलाई भन्छ उग्रपन्थ भनेको। तर गुणात्मक फड्कोमाथि विश्वास नगर्ने, खालि मात्रात्मक परिवर्तन मात्रै हुन्छ भनेर बुझ्नुभयो भने तपाईँलाई सुधारवादी भन्छ, राजनीतिक भाषा सुधारवादी भन्छ। यो राजनीतिक भाषा छ यस्तो। र मार्क्सवादीहरूले वस्तु परिवर्तनको मूल कारण वस्तुभित्रै छ भनेर मान्छन्। अलौकिक शक्तिले हामीलाई परिवर्तन गर्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। जस्तो तपाईँ राम्रो हुने कि नराम्रो हुने, तपाईँ राम्रो हुने कि नराम्रो हुने, तपाईँभित्रको मूल कारण तपाईँभित्रको कारण हो। एउटा ढुङ्गालाई तपाईँले तातो दिनुहोस्, ढुङ्गालाई ओथारा बसाउनुहोस्, चल्ला निस्किन्छ र? अन्डालाई तातो दिँदा चल्ला निस्कियो, ढुङ्गालाई तातो दिँदा चल्ला निस्कियो। तातो उति दिनुहोस्, ओथरामा ढुङ्गा राखिदिनुहोस्, चल्ला निस्किँदैन, अन्डा चल्ला निस्किन्छ। किन भन्दा ढुङ्गाभित्र चल्ला बन्ने गुण छैन, अन्डाभित्र चल्ला बन्ने गुण छ। त्यसैले तातोले सहयोगी काम गर्छ, मूल काम भित्रले काम गर्छ। वस्तु परिवर्तनको मूल पक्ष भित्रै हुन्छ, बाहिरी पक्ष सहयोगी मात्रै हुन्छ। अब हामीले गरेको यो कार्यक्रम हाम्रो भनाइ सहयोगी मात्रै हुन्छ तपाईँको लागि। मैले यहाँ जे भनिराखेको छु मेरो सहयोग मात्रै हुन्छ, तर तपाईँ परिवर्तन हुनु भएन भने केही लाभ हुँदैन। एउटै क्लासमा तपाईँ देख्नु भएको छ, एउटै क्लासमा 100 जना विद्यार्थी छन्, पढाउने मास्टर उहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ शिक्षकहरू, सबै फर्स्ट डिभिजन आउँदैन, फर्स्ट सेकेन्ड थर्ड लास्ट पनि जान्छ। विद्यार्थी एउटै, कोर्स एउटै, टिचिङ एउटै, सर एउटै, कोही फर्स्ट हुन्छ कोही फेल हुन्छ। किन भन्दा परिवर्तनको मूल कारण त्यही बच्चाभित्र, त्यही विद्यार्थीभित्र सरको दोष भए, सरको दोष भए त एउटा फर्स्ट किन भयो? त्यो 33% फर्स्ट भयो। कारण त्यो बच्चाभित्रै छ समस्या। त्यो समस्या उसको घर परिवारमा होला, त्यो समस्या उसको प्रवृत्तिमा होला, त्यो समस्या उसको वंशानुगतमा होला, त्यो खोज्ने विषय हो। तर परिवर्तनको मूल कारण भित्र हुन्छ, बाहिर हुँदैन। यसको गम्भीर अर्थ छ। यसको गम्भीर अर्थ के छ भन्दा परिवर्तनको मूल कारण बाहिर खोज्न थाल्यौँ भने फेरि तपाईँ हामीहरू अलौकिक शक्तिको पछि लाग्नुपर्ने हुन्छ। हम कुछ नहीं है सब कुछ ऊपर वाले है भन्नु पर्यो। हम कुछ नहीं सब कुछ ऊपर वाले। बडा सजिलो दबाई छ। संसारमा अज्ञा नामको कुनै पनि चिज छैन भन्छन् नि। आध्यात्मवादले भन्छ संसार अज्ञ छ, जान्नै सकिँदैन, बुझ्नै सकिँदैन। हामी मार्क्सवादीहरू भन्छौँ संसार ज्ञ छ, जान्न सकिन्छ, तर जान्न बाँकी छ। जान्न बाँकी छ तर जान्न सकिन्छ। तपाईँले अहिले यहाँ बसेर यहाँ दुईटा चारवटा नम्बर ट्याप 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 गरेर त्यो अमेरिकाको मान्छेसँग गफ गर्न सक्नुहुन्छ भन्ने कहीँ कल्पना थियो? यहाँ बस्नु भएको छ, 10वटा अङ्क दाब्नुहुन्छ, अमेरिकाको मान्छे तपाईँसँग फेस टु बोल्छ। यो कल्पना गरेका थियौँ त? कसले बनायो? कसले गर्यो त यो आविष्कार? कुन अलौकिक शक्तिले गर्यो? मान्छेले गर्यो, हामीले गर्यौँ। शक्ति त यहीँभित्र। त्यसो भएकोले संसारमा प्रत्येक कुरा जान्न सकिन्छ, बुझ्न सकिन्छ। अज्ञ भन्ने चिज केही छैन। संसार अज्ञ छ भनेर हामीलाई अन्धकारमा राखेर ठग्न खोज्ने जुन विचारधारा छ त्यसले मात्रै भन्ने हो। बुझ्न बाँकी धेरै कुराहरू छन्, तर संसार ज्ञ छ। यस्तो मान्यौँ भने हामी मार्क्सवादी हुन्छौँ। र सबभन्दा यो चाहिँ तथ्यबाट सत्य पत्ता लगाउने सबभन्दा महत्त्वपूर्ण पाटो मैले भन्दैछु। हाम्रो दृष्टिकोणको सबभन्दा महत्त्वपूर्ण पाटो मैले भनिराखेको छु। हामी मार्क्सवादीहरूको एउटा विशेषता के भन्छ भने हामी तथ्यबाट सत्य पत्ता लगाउँछौँ अनि सत्यमा उभिन्छौँ। पहिले तथ्यबाट सत्य पत्ता लगाउने, सत्यमा उभिने, यो चाहिँ मार्क्सवादी। यसो गर्दा मार्क्सवादी भइन्छ। तथ्यमा तथ्यबाट सत्य पत्ता नलगाउने, सत्यमा उभिन पनि नसक्ने। मार्क्सवादी हुँदैन त्यसो गर्दा। अब समाजलाई हेर्ने दृष्टिकोणमा पनि मार्क्सवादी र आध्यात्मवादी बिचमा भिन्नता हुन्छ। यो संसारलाई हेर्ने दृष्टिकोणको कुरा मैले गरेँ, तर समाजलाई हेर्ने दृष्टिकोणमा पनि मार्क्सवादी र हामी बिचमा, आध्यात्मवादी बिचमा भिन्नता हुन्छ। तपाईँलाई वाक्क लागेको छ छैन?
छैन।
सक्न त सकिन्छ, अनन्त कुनै चिजै हुँदैन, सकिहाल्छ। सुरुमा मैले हामी मार्क्सवादीहरू आध्यात्मवादीहरूभन्दा फरक छौँ। कहाँनिर फरक छौँ भन्दा हामी सामाजिक जुन व्यवस्था छ यो सामाजिक व्यवस्थालाई परिवर्तनशील व्यवस्थाको रूपमा हेर्छौँ। जस्तो सुरुमा समाज जङ्गली अवस्था थियो, आदिम साम्यवाद थियो, दास प्रथा थियो, सामन्तवादी प्रथा थियो, पुँजीवादी व्यवस्था आयो, अब समाजवाद आउँछ हामी भन्दैछ। आध्यात्मवादीहरूले यो मान्दैन। सामाजिक व्यवस्था सुरुमा जे थियो अहिले पनि त्यही छ, कहीँ परिवर्तन छैन, यो परिवर्तन भ्रम हो। तर हामी मार्क्सवादीहरू सामाजिक व्यवस्था हिजो एउटा थियो, अहिले अर्को हुँदै गएको छ र समाजभित्रकै नियमबाट यस्तो भएको छ, कसैले बाहिर ढकेलेर यस्तो भएको छैन। हामी मार्क्सवादीहरू सुरुमै मैले भने श्रमजीवी जनताहरूलाई हामी इतिहासका मालिक, सभ्यताका मालिक भन्छौँ, इतिहास निर्माता भन्छौँ। आध्यात्मवादीहरू के भन्छन्? पूर्वजन्मका पापी अपराधी, यिनलाई यसो मनुष्यले दुई चार पैसा सहयोग गर्ने मनुष्यले मैले सुन्छु, यी जम्मै मैले आश्रममा सुन्छु, यी सडकमा बसेका मान्छेहरूलाई मैले दृष्टिकोण सुन्छु। एक व्यक्ति एक वस्तु दुईटा दृष्टिकोण र दुईटा निष्कर्ष, वस्तु एउटै हुन्छ, दृष्टिकोण अनुसार दुईटा निष्कर्ष निक्लिन्छ। आश्रममा बसेका मान्छे, सडकमा हिँडिराखेका मान्छे, गरिब गुरुवालाई तपाईँ मार्क्सवादीको आँखाबाट हेर्नुहुन्छ, तपाईँ श्रमजीवी जनता यो इतिहासको सभ्यताको मालिक हो, तर समाज व्यवस्थाले यसलाई ठग्यो भन्ने निष्कर्षमा पुग्नुहुन्छ। म आध्यात्मवादी छु भने के निष्कर्षमा पुग्छु? कठैबाट पूर्वजन्ममा अपराध गरेछ, भावीले यसको यही लेखिदिए, यसो भएकोले यसलाई दुई पैसा दिउँ। तपाईँ सामाजिक व्यवस्थाको परिवर्तन गर्ने चिन्तन तपाईँमा आउँदैन। तपाईँमा के आउँछ? 10 रुपियाँ दिने मुक्त हुने, अनि 10 रुपियाँ दिए बापत ठुलो धर्म गरेको प्रचार गर्ने, अहिले फेसबुकमा हाल्ने, यहाँ भात खुवाउनु, उहाँ दान दिनुभयो, अनि त्यसपछि स्वर्गको सिँढी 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 तयार गर्ने। हामी मार्क्सवादी छौँ भने सिँढी तयार गर्ने कुरा बुझ्दैनौँ। सामाजिक व्यवस्थाले इतिहासको मालिकलाई सडकमा पछाड्यो भन्ने बुझ्छौँ। आध्यात्मवादीहरूले अपराधीहरूको गति यो हो भन्ने बुझ्छन्, दुई पैसा सहयोग गरेर भएको। यो दृष्टिकोणमा मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा अब हामी मार्क्सवादीहरू चाहिँ आफूलाई समाजको अधीन, व्यक्तिको अधीन, संस्थाको अधीन, समाजभन्दा ठुलो हामी आफूलाई बुझ्दैनौँ, व्यक्ति बुझ्दैनौँ। हामी समाजको अधीन बुझ्छौँ र के ठान्छौँ हामी? सिङ्गो समाज परिवर्तन भयो भने म पनि परिवर्तन हुन्छु भन्ने हामी बुझ्छौँ। सिङ्गो समाज परिवर्तन भएन भने म पनि परिवर्तन हुन्न भन्ने हामी बुझ्छौँ। यसले मार्क्सवादीहरूको टार्गेट श्रमजीवी जनता हुन्छ, टार्गेट, उद्देश्य, लक्ष्य उसलाई सचेत गर्ने, परिवर्तन गर्ने, शासनमा पुर्याउने। आध्यात्मवादीहरूको लक्ष्य हुन्छ आफू शासनमा पुग्ने, शासन चलाउने। यिनै मार्क्सवादीहरू शोषण, अन्याय, अत्याचारको विपक्षमा खडा हुन्छन्, होइन? आध्यात्मवादीहरू शोषण, अन्याय, अत्याचार भनेको यो खेल हो, यसमा हामीले बढ्ता ध्यान दिनु केही जरुरी छैन। यी धेरै भिन्नताहरू छन्। आचरणमा पनि भिन्नता छ। आचरणमा मार्क्सवादीहरू सिद्धान्त र व्यवहार बीचको एकताको वकालत। आचरणमा सबभन्दा पहिलो आचरणमा सिद्धान्त र व्यवहार बीचको एकताको पक्षमा हामी छौँ। हामी जे बोल्छौँ त्यो गर्नुपर्छ भन्ने ठान्छौँ। हामी जे बोल्छौँ त्यो गर्नुपर्छ, जे बोल्दैनौँ, जे गर्दैनौँ त्यो बोल्नुहुन्न। नत्र भने त राम्रो राम्रो कुरा गर्ने, त्यसलाई व्यवहारमा लागू नगर्ने हो भने त्यो मार्क्सवादी हुँदैन। म संक्षिप्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने सारांशमा मार्क्सवादका चारवटा विशेषता छन्। सारांशमा मार्क्सवादका चारवटा विशेषता के छन् भन्दा मार्क्सवाद सच्चाइको पक्षमा खडा हुन्छ। जहिले पनि मार्क्सवाद सच्चाइको पक्षमा खडा हुन्छ। जब झुट र सच्चाइको बिचमा द्वन्द्व हुन्छ, तपाईँ मार्क्सवादी हो भने तपाईँ सच्चाइको पक्षमा खडा हुनुहुन्छ। अघि नै मैले भने तथ्यबाट सत्य पत्ता लगाउने, सत्यमा उभिने। मार्क्सवादको पहिलो विशेषता यही हो। मार्क्सवादको दोस्रो विशेषता भनेको मार्क्सवाद श्रमजीवी जनताको पक्षमा छ। मार्क्सवादी दर्शन यो पुँजीपतिहरू, महासामन्तहरूको पक्षमा मार्क्सवादी दर्शन छैन। किन भन्दाखेरि मार्क्सवादी दर्शनले श्रमजीवी जनतालाई इतिहासको सभ्यताको मालिक भनिसकेपछि स्वाभाविक ढङ्गले यसको वर्गीय पक्षधरता श्रमजीवी जनताको पक्ष भयो। मार्क्सवाद भन्ने बित्तिकै यो श्रमजीवी जनताको पक्षमा छ। शोषक, सामन्त, अत्याचारी, जाली फटाहरूको विपक्षमा छ मार्क्सवाद। दोस्रो यसको विशेषता। तेस्रो यसको विशेषता भनेको सिद्धान्त र व्यवहारको बीचको एकता खोज्छ मार्क्सवाद। अघि कौशल सरले पनि भन्नुभएको थियो, कार्ल मार्क्सले कहीँ कतै भन्नुभएको छ, सिद्धान्तको चर्चा त पहिले पनि धेरै भएको छ। दर्शनको चर्चा, सिद्धान्तको चर्चा, कठै बडा गरिबहरू, दुखीहरू, गरिब दुखीलाई माया गर्ने चर्चा धेरै। तर मार्क्सवादको भिन्नता के हो भने मार्क्सवाद एउटा दर्शन हो जसले चाहिँ संसारलाई परिवर्तन गर्ने कुरा गरे। अरू दर्शनले चर्चा मात्रै गरे, परिवर्तन गर्ने कुरा गरेनन्। मार्क्सवादै एउटा यस्तो दर्शन हो जसले परिवर्तन गर्ने कुरा गर्यो। त्यसले मार्क्सवादी हुनुको मतलब के हो भने व्यवहारबाट ज्ञान सिक्ने, ज्ञानलाई व्यवहारमा लाने, फेरि व्यवहारबाट ज्ञान सिक्ने, ज्ञानलाई व्यवहारमा लाने, पौडी खेलेर पौडी सिक्ने, फेरि पौडी खेल्ने, त्यसरी सिक्ने। तपाईँ किताबबाट मार्क्सवाद सिकेर तपाईँ मार्क्सवादी हुनुहुन्छ। तपाईँ पौडी खेल्ने सिद्धान्तको किताब पढेर ड्याममा नारायणीमा हाम फाल्नुभयो भने त डुब्नु। तपाईँले पौडी खेल्ने, किनारामा पौडी खेल्दै पौडीको सिद्धान्त सिक्ने, अनि फेरि पौडी खेल्ने। व्यवहारबाट ज्ञान, ज्ञानबाट व्यवहार, व्यवहारबाट ज्ञान, ज्ञानबाट व्यवहार। त्यसो भएकोले मार्क्सवाद भनेको व्यवहार भनेर अन्त्यमा मार्क्सवाद भनेको प्रगतिशील सामाजिक रूपान्तरणको निम्ति एउटा औजार पनि हो। त हामी मार्क्सवादीहरूले कमसेकम यी सबै चिज चाहिँ मैले अत्यन्त संक्षिप्तमा होइन, अब तपाईँलाई उदास निराश लाग्यो होला, अलिकति मोनोटोनस पनि भयो होला भनेर मैले छोटो छोटो गरेँ। जति छोटो गर्दा पनि एक घन्टा बित्यो होला। यति चिज कमसेकम हामीले चारवटा कुरा आज बुझिदियौँ भने, मार्क्सवादका चारवटा विशेषता तपाईँले बुझिदिनुभयो भने, नम्बर 1 मार्क्सवाद सच्चाइको पक्षमा छ। नम्बर 2 मार्क्सवाद श्रमजीवी जनताको पक्षमा छ। नम्बर 3 मार्क्सवाद सिद्धान्त र व्यवहारको एकताको पक्षमा छ। नम्बर 4 मार्क्सवाद प्रगतिशील सामाजिक रूपान्तरणको पक्षमा छ। यी चारवटा सिद्धान्त मार्क्सवादका सबै ठेली पढ्नुहोस्, तर तपाईँले पाउने यिनै चारवटा कुरा, यति चारवटा कुरा। मार्क्सवादले लेखेका, मार्क्सवाद पछि लेखेका सबै कृति पढ्नुहोस्, तर तपाईँले निष्कर्ष निकाल्दाखेरि आउने निष्कर्ष यही हो। त्यसैले हामी साँचो अर्थमा मार्क्सवादी हुने हो भने पहिलो कुरो हामी सच्चाइको पक्षमा खडा हुनु पर्यो, दोस्रो कुरो हामी श्रमजीवी जनताको पक्षमा खडा हुनु पर्यो, तेस्रो कुरो हामी समाज सिद्धान्त र व्यवहारको एकताको पक्षमा खडा हुनु पर्यो, चौथो कुरो हामी प्रगतिशील सामाजिक रूपान्तरणमा लाग्नु पर्यो। अब यहाँनिर प्रलेसको भूमिका के हुन्छ? सबैका आफ्ना आफ्ना भूमिका हुन्छ। अघि नै मैले भने पुग्ने ठाउँ, तपाईँ पुग्ने ठाउँ मार्क्सले भनेकै ठाउँ हो, हामी पुग्ने ठाउँ वैज्ञानिक समाजवादै हो। किनकि त्यस्तो राजनीतिक व्यवस्था भएन भने यो चर्चाले मात्रै कहीँ परिणाम दिँदैन। मार्क्सवादले त परिणाम दिनु पर्यो नि। वैज्ञानिक समाजवाद र साम्यवादै हो पुग्ने ठाउँ। तर त्यो ठाउँमा पुग्नको लागि राजनीतिज्ञको भूमिका एउटा खालको छ, अरू जनवर्गीय सङ्गठनको भूमिका अर्को खालको छ, प्रगतिशील लेखक संघको भूमिका आफ्नै खालको छ र प्रगतिशील लेखक संघले कम्तीमा पनि मकवानपुरमा अघि नै मैले एउटा चिन्ता जाहेर गरेँ, जसरी आध्यात्मवादीहरूले 18वटा पुराणलाई अत्यन्त सरलीकरण गरेर 5वटा पमा सरलीकरण गरेर जन जनमा आफ्नो विचारधारा घुसाए, त्यसै गरी प्रगतिशील लेखक संघले मार्क्सवादलाई सरलीकरण गरेर जन जनमा घुसाउने एउटा भूमिका निर्वाह गर्यो भने यो ठुलो योगदान हुन्छ। त्यसैले तपाईँहरूका गोष्ठी कहिले छतिरमा गर्नुहोस्, कहिले त्यता गर्नुहोस्, कहिले कता गर्नुहोस्, कहिले कुनै टोलमा गर्नुहोस्, त्यहाँ पात्र छ, त्यहाँ पात्र छ, त्यहाँ सजीवता छ। त्यसैले यो वैचारिक जागरणले तपाईँहरूको यो आन्दोलनले सही राजनीतिलाई निर्देश गरिराखेका हुन्छ, सहयोग गरिराखेका हुन्छ, सही कार्यदिशालाई सहयोग गरिराखेका हुन्छ, आवेग र विवेकको बिचको सन्तुलनलाई मिलाइदिन्छ, पात्रसँगको प्रत्यक्ष सम्बन्ध गराइदिन्छ। तपाईँहरू लक्ष्य र कार्यदिशाप्रति तपाईँहरू प्रश्न हुँदै जानुहुन्छ, को हाम्रा मित्र, को हाम्रा वैचारिक ढङ्गले। त्यसो भएको हुनाले यो आवश्यकता छ। यो भूमिका तपाईँहरूको तहमा तपाईँहरूले गर्न सक्नुभयो भने लेखन कार्यबाट यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। अहिले वैचारिक सङ्कट छ हामीभित्र। वैचारिक सङ्कट त हामीले निम्त्यायो, किनभने हामी अलिकति निरुत्साहित भयौँ, यस्तै छ दुनियाँ भन्ने हामीलाई लाग्यो। त्यसैले हामी आत्मकेन्द्रित नभइकन यो चाहिँ भूमिका रहेछ भन्ने हामीले बुझ्यौँ भने यो मकवानपुरको प्रगतिशील लेखक सङ्घले यो काम गरोस्, मेरो शुभकामना छ। आज मलाई निम्तो दिएर मैले यहाँ कुनै पनि किताबको कुरा भनेन, भन्न भएन, मैले आफूले अनुभव गरेका सरल कुरा बताएँ तपाईँहरूलाई। अब यससँग सम्बन्धित किताबहरू तपाईँ आफै खोजेर पढ्नु होला। खास गरी म किताब पढ्दाखेरि तपाईँ स्टालिनको द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भन्ने एउटा किताब छ, त्यो पुरानो किताब हो। स्टालिनको द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भन्ने किताब छ। अर्को माओ सेतुङको दर्शनबारे 5 कृति भन्ने किताब छ। अनि रुसबाट निक्लिएका एपी सेप्तुलिनले लेख्नुभएको दर्शन सम्बन्धी एउटा किताब छ, एपी सेप्तुलिनले लेख्नुभएको। अहिले त नेपालमै नेपालका लेखकहरूले लेख्नुभएको किताबहरू पनि थुप्रै पाइन्छ। मार्क्सवादको सन्दर्भमा बेदुराम भूषालले पनि लेख्नु भएको छ, डाक्टर विजय पौडेलले लेख्नुभएको राजनीतिक अर्थ मार्क्सवादी अर्थशास्त्रबारे त्यो पनि पढ्नु होला। यिनै चिजहरू पढ्नुभयो भने तर तपाईँले निकाल्ने सार चाहिँ यही हुन्छ, तर पढ्नु पर्यो, गहिरो गरी पढ्नु पर्यो, आफ्नो बुझाइमा पढ्नु पर्यो। म यही अनुरोध गर्न चाहन्छु। र आज तपाईँले मलाई बोलाउनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। र अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी व्यवहारबाट सिक्ने कुरालाई बढ्ता ध्यान दिउँ। बढ्ता कहिलेकाहीँ के हुन्छ भन्दा अध्ययनको नाममा किताबको किरो अध्ययन गर्छ भने पुस्तकै पुस्तक बटुलो पुस्तकमै निदाएर पुस्तकमै बिउजेर पुस्तकमै उठाएर त्यही चाहिँ कविता लेखौँ, त्यो त्यति सजीव हुँदैन। फेरि अध्ययन नगर्ने नाममा पाठक छोड्यो भने अध्ययन पाठक अध्ययन पाठक अध्ययन पाठक मिलाएर व्यवहार सिद्धान्त मिलाएर अगाडि बढ्ने एउटा प्रेरणा जाग्यो भने यही ठुलो कुरा हुनेछ। धन्यवाद, नमस्ते, अभिवादन।
धन्यवाद। आजको यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि एवं वक्ता आदरणीय केदार न्यौपाने सरलाई। अबको क्रममा अन्तर्क्रिया कार्यक्रमको मर्म अनुसार यहाँहरूको केही जिज्ञासा अथवा ब्यानरमा उल्लेखित विषयबारे केही दृष्टिकोणहरू राख्नको लागि केही समय फ्लोर ओपन गरेको जानकारी गराउन चाहन्छु। तत्पश्चात यहाँहरूको केही जिज्ञासाहरू रहेमा आजको कार्यक्रमका प्रमुख अतिथि एवं वक्ता केदार न्यौपाने सरले पुनः यहाँहरूको जिज्ञासामाथि सम्बोधन गर्नुहुनेछ। अबको केही समय यहाँहरूको लागि।
ज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक नमस्ते टक्राउन चाहन्छु। म पहिलोपटक प्रलेसको कार्यक्रममा उपस्थित भएँ। साह्रै राम्रो एउटा चाहिँ मार्क्सवादी दर्शनको विषयमा हामी अन्तर्क्रियाको क्रममा छौँ। तर म कार्यक्रममा उपस्थित भइरहँदाखेरि चाहिँ मैले अब अन्तर्क्रियाको रूपमा राख्ने धारणा भन्दा पनि मेरो चाहिँ केही जिज्ञासा जस्तो चाहिँ रहेको छ। त्यो जिज्ञासा चाहिँ म यहाँ राख्न चाहन्छु। जस्तो कि यो आजको हाम्रो विषय छ माक्र्सवादी दर्शन र साहित्य लेखन। यो मार्क्सवादको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि एउटा त्यसको विद्यार्थी भएको नाताले यो चाहिँ जर्मन दर्शन र फ्रेन्च सोसलिजम अर्थात् फ्रान्सको चाहिँ समाजवादी आन्दोलन र तपाईँको यो जुन चाहिँ इङ्ग्लिस इन्डस्ट्रियलिजम अर्थात् बेलायतको औद्योगिकरण हैन, यो तिनवटा कुराको चाहिँ जगमा चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर आएको दर्शनको रूपमा पनि मार्क्सवादलाई चाहिँ लिने गरिन्छ। र 1848मा चाहिँ कम्युनिस्ट घोषणापत्र लेखिँदै गर्दाखेरि चाहिँ पश्चिमा समाजमा चाहिँ त्यहाँको चर्चको र त्यहाँको चाहिँ राजाको बिचको शक्ति सङ्घर्षको परिणति स्वरूप पनि कतिपय सन्दर्भमा चाहिँ मार्क्सवादी दर्शन चाहिँ आएको भनेर बुझ्ने पनि गरिन्छ। र यस सन्दर्भमा चाहिँ मेरो जिज्ञासा के छ भने जसरी यो पश्चिमा चाहिँ एउटा दर्शन भनौँ अथवा यसले चाहिँ हुन त यो संसारको विश्लेषण जीवन र जगतलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा एउटा वैज्ञानिक अवधारणा यसले प्रस्तुत त गरेको छ, तर यो पूर्वीय समाजमा चाहिँ भौतिकवादी दृष्टिकोणको कुरा अघि पनि आइसक्यो, बुद्धको कुरा होइन। त्यो पूर्वीय समाज र पश्चिमा समाजमा रहेको अन्तर्विरोध अथवा भनौँ त्यसको चाहिँ असमानताको कारणले गर्दा पनि हाम्रो सन्दर्भमा चाहिँ मार्क्सवादी दर्शन र त्यसलाई चाहिँ लागू गर्ने कुरामा चाहिँ विरोधाभास देखिएको हो कि होइन? अघि सरले भन्नुभएको जस्तै मार्क्सवादलाई विश्वास गर्ने भनेर हामी कार्यक्रममा बस्ने, मार्क्सवादको अनुयायी भन्ने, तर पशुपति मन्दिरमा नि भेटिने, ओम शान्तिकोमा नि भेटिने खालको विरोधाभास त्यो देखिन्छ जुन खालको हाम्रो समाजमा छ, नेतृत्वमा पनि छ, राजनीतिक नेतृत्व जो मार्क्सवादी भनेर दाबी गर्नुहुन्छ त्यहाँ पनि देखिन्छ, सबैतिर नै यस्तो खालको विरोधाभास देखिन्छ। यो विरोधाभासको चाहिँ जरो भनौँ न, यसको जरो चाहिँ कहाँ छ होला? यो पूर्वीय समाज र पश्चिमा समाज बिचको चाहिँ अन्तर्विरोध अथवा त्यसमा चाहिँ यसको खोज्न सकिन्छ कि सकिँदैन, एउटा कुरा मेरो जिज्ञासा नै हो। अर्को चाहिँ जसरी अघि सरले भन्नुभयो र हामी पनि एउटा विद्यार्थीको रूपमा चाहिँ हामी बुझ्ने गर्छौँ, कुनै पनि कुराको चाहिँ उत्थान र पतनमा चाहिँ त्यसको चाहिँ आन्तरिक कुरा प्रधान र त्यसको बाह्य कुरा चाहिँ सहायक हुन्छ भन्छौँ। जस्तो सरले अघि अन्डाको उदाहरण दिनुभयो, अन्डाबाट चल्ला निस्कने प्रक्रियामा चाहिँ अन्डाभित्रमै हुने गुण चाहिँ प्रधान कुरा भयो र त्यो टेम्परेचरको कुरा चाहिँ सहायक कुरा भएर त्यो त्यसरी चाहिँ उत्थान र पतनमा नै आन्तरिक कुरा प्रधान र बाह्य कुरा साधन मात्रै हुन्छ, सहायक मात्रै हुन्छ भन्छौँ। यो कुरा चाहिँ स्वयं मार्क्सवादमा चाहिँ हैन लागू भइरहेको सन्दर्भमा चाहिँ यो हुन्छ कि हुँदैन, मार्क्सवादमै चाहिँ यो लागू हुन्छ कि हुँदैन? यसरी अहिले हेऱ्यौँ भने हाम्रो समाजमा चाहिँ सबैतिर मार्क्सवादीहरूले अहिले शासन सत्ता नै चलिरहेको स्थिति, तर व्यवहारमा चाहिँ हामीले त्यसको चाहिँ हेऱ्यौँ भने चाहिँ त्यो मार्क्सवादी मान्छे हो अथवा त्यो नेतृत्व भन्ने खालको चाहिँ छनक चाहिँ नपाइने अवस्था जुन किसिमको चाहिँ देखिन्छ, अथवा भनौँ साँच्चै अर्थमा चाहिँ मार्क्सवाद जस्ताको तस्तै लागू हुने अथवा मार्क्सवादको त्यो कोर कुरा चाहिँ लागू हुन नसक्नुमा चाहिँ त्यो मार्क्सवादभित्रकै अन्तर्विरोध अथवा त्यसको प्रधान कारण त्यही पो हो कि त्यसमै पनि छ कि केही कारणहरू होइन? किनभने त्यहाँभित्रकै कुनै त्यस्तो कुराले, किनभने हामीले जति बेला मार्क्सको चाहिँ कम्युनिस्ट मेनिफेस्टो आयो 1848मा, त्यहाँबाट यता आइपुग्दाखेरि चाहिँ पश्चिमा समाजमा चाहिँ धेरै खालको सिद्धान्तहरू आएको देखिन्छ, जस्तो वेलफेयर स्टेटको कन्सेप्टहरू होइन, त्यस्तो धेरै कुराहरू आएको देखिन्छ। र समाज विकासको क्रममा पनि मार्क्सवादले जसरी सामाजिक विकास क्रमलाई चाहिँ व्याख्या गरेको देखिन्छ, आदिम समाज, त्यस पछाडि दास युग, त्यसपछि सामन्ती युग र पुँजीवादी हुँदै साम्यवादसम्मको जुन चाहिँ एउटा विकास क्रमको चाहिँ गरिएको छ, त्यसमा त्यो क्रममा पनि तपाईँको चाहिँ धेरै खालको फ्याक्टरहरूले, जस्तो कि सामन्ती युगबाट पुँजीवादी युगमा चाहिँ समाज सङ्क्रमण भइरहँदाखेरि चाहिँ त्यति बेलाको चाहिँ विज्ञानमा आएको स्टिम इन्जिनको चाहिँ आविष्कारका कुराहरूले जस्तो चाहिँ प्रभाव पार्यो उत्पादनको साधनमाथि चाहिँ स्वामित्वको प्रश्नमा चाहिँ त्यति बेलाको वैज्ञानिक आविष्कारहरूको कुरा पनि जोडेर आएको पाइएको सन्दर्भमा अहिले चाहिँ अब आधुनिक सूचना प्रविधिले चाहिँ एउटा ग्लोबल भिलेजको कन्सेप्ट पनि आइरहेको र पुँजीपतिहरूले अथवा बुर्जुवाहरूले पनि एक खालको चाहिँ आफूलाई संशोधन गर्दै वेलफेयर स्टेटको कन्सेप्टहरू अनेकन कुराहरू चाहिँ लिएर रहेको सन्दर्भमा यो मार्क्सवादभित्रै पनि केही चाहिँ त्यस्ता केही कुराहरू छन् कि जसले चाहिँ मार्क्सवादलाई चाहिँ जुन मार्क्सले चाहिँ जसरी समाजलाई विश्लेषण गरे, जस्तो व्यवहार जीवन व्यवहारको अपेक्षा गरे, त्यसमा चाहिँ केही अन्तर्विरोध छन् कि छैनन् होला भन्ने चाहिँ मेरो एउटा चाहिँ जिज्ञासा। यो अर्को जिज्ञासा चाहिँ अघि भने जस्तै समाज विकासको क्रममा मार्क्सले चाहिँ परिकल्पना गरेको कुरामा चाहिँ मार्क्सले चाहिँ गतिशीलतामा चाहिँ जोड दिएको चाहिँ देखिन्छ होइन। म कतिपय अन्तर्क्रियामा जाँदा नि सोध्ने प्रश्नहरू हुन्छ कि त्यो गति चाहिँ मार्क्सवाद आफ्नै सन्दर्भमा चाहिँ अथवा साम्यवाद पछाडिको समाज को त्यो चाहिँ स्ट्याग्नेन्ट हुन्छ कि त्यो पनि गतिशील हुन्छ भन्ने प्रश्नहरू चाहिँ उठ्ने गरेको पाइन्छ कि होइन। पुँजीवाद पछाडिको चाहिँ साम्यवादमा गइसके पछाडिको समाज चाहिँ स्ट्याग्नेन्ट भएर बस्छ कि त्यो पनि चाहिँ गतिशील हुन्छ कि हुँदैन भन्ने खालको प्रश्नहरू पनि उठेको देखिन्छ। त्यसो भएको कारणले गर्दा यो एउटा चाहिँ कुरा मेरो अर्को जिज्ञासा रह्यो। अर्को चाहिँ यहाँ साहित्यको सन्दर्भमा पनि आएको कारणले गर्दा यो साहित्य कला भनौँ राज कानुन सबै मार्क्सले चाहिँ यो चाहिँ के हो भने बुर्जुवाहरूले होइन, साहित्य के हो भने बुर्जुवाहरूले चाहिँ तपाईँको गरिबहरूलाई मजदुरहरूलाई उ गर्न चाहिँ भ्रम छर्नको लागि छरेको चाहिँ एउटा ऊ हो, त्यसको चाहिँ उत्पादन मात्रै हो भन्ने अर्थमा बुझ्ने गरिएको पाइन्छ। र कम्युनिस्टहरूले विशेष गरी मार्क्सवादीहरूले चाहिँ के गर्नुपर्छ भने श्रमजीवी वर्गहरूलाई आफ्नो चाहिँ अवस्थाप्रति जागरुक चेतनशील बनाउँदै त्यो परिवर्तनको लागि पुँजीपतिहरूबिच परिवर्तन गर्नको लागि चाहिँ साहित्य सिर्जनाहरू कलाहरू त्यतापट्टि निर्देशित हुनुपर्छ भनेको पनि पाइन्छ। त्यो सन्दर्भमा चाहिँ आजको सन्दर्भमा हाम्रो आफ्नै परिवेशलाई हेऱ्यौँ भने हाम्रो साहित्य सिर्जनाहरूले चाहिँ भर्खरै हामीले चाहिँ राजसंस्था फालेर एउटा नयाँ व्यवस्थामा चाहिँ हामी आइपुगेका छौँ। संविधान जारी भएर अहिले एउटा चाहिँ सङ्घीयता कार्यान्वयनको चरणमा भइरहँदाखेरि चाहिँ हामीले हाम्रो आजको साहित्य चाहिँ ले चाहिँ के कुरालाई चाहिँ जोड दिनुपर्ने हो, किन सामन्ती समाजबाट हामी अहिले अर्को व्यवस्थामा संविधानमै समाजवादमा जाने भनेर प्रश्न उल्लेख गरेको सन्दर्भ छ र त्योतातिर हामीले एउटा चाहिँ निर्देशित गर्न खोजिरहेको छौँ भने आजको हाम्रो साहित्य चाहिँ कताले चाहिँ गर्नुपर्ने, त्यसको अभिभारा चाहिँ के हो भन्ने कुरा पनि आइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको भएर मैले यो विषय चाहिँ राख्न चाहेँ। यही हो, विशेष गरी यी कुराहरूमा चाहिँ केन्द्रित रहेर चाहिँ विषयहरू आओस्। हस्, धन्यवाद, नमस्ते, यति नै हो।
मेरो धेरै लामो कुरा छैन। आज अत्यन्त मसिनोसँग सरल शब्दावलीमा प्रमुख अतिथिले धेरै कुराहरू, दृष्टिकोण, चिन्तन, संस्कृति, विचारमाथि धेरै कुरा राख्नुभएको छ। मलाई लाग्छ यहाँ उपस्थित हामी सबैले धेरै खुराक, वैचारिक खुराक प्राप्त गरेका छौँ। यसै सन्दर्भमा मैले वैचारिक र सांस्कृतिक तहको एक दुईवटा जिज्ञासा चाहिँ यहाँ राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, सरले, प्रमुख अतिथि सरले के राख्नुभयो भने हामी मूलभूत रूपमा अझ भने पक्का पक्की हामी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई मान्छौँ र त्यसको अझ प्रचार प्रसार भनौँ, त्यसमा अरूलाई पनि अगाडि बढाउने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा राख्नुभयो।
सर।
अर्को कुरा, धार्मिक आध्यात्मिक रूढता जो रहिआएको छ,
घटा हो नि।
सिधा अर्थमा भन्ने हो भने मार्क्सवाद विरोधी संस्कृति चिन्तन, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी विरोधी चिन्तन संस्कृति, त्यसलाई बदल्न खोज्यौँ भने हाम्रो भोट घट्छ। भनेपछि भोटप्रतिको हाम्रो दृष्टिकोण के हो? हामी भोट केन्द्रित भइरहेछौँ वा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई भित्रैदेखि आत्मसात गरेर समाज बदल्नको लागि लागिरहेका छौँ? यो मेरो पहिलो जिज्ञासा। दोस्रो चाहिँ अलिकति अलिक फरक प्रसङ्गको छ, त्यो पनि यहाँ आज उठेको छ। साँच्चै नै मलाई पनि त्यही लाग्छ, यो भव्यता, सभ्यता, सौन्दर्य सम्पूर्णका सृष्टिकर्ता भनेका श्रमिक, मजदुर, किसान जो छन् तिनीहरू नै हुन्। र विशेष गरी परित्यक्त समाजबाट, परिवारबाट र राज्यको नीतिको कारणले गर्दाखेरि त्यस्ता मान्छे भइरहेका छन्। र पछिल्लो समय विशेष गरी बालबालिका, सडक बालबालिकाको रूपमा, वृद्ध वृद्धा, सडक मानवको रूपमा विभिन्न मानिसहरू, यस्ता मानिसहरू घरबार विहीन भएर सडकमा या अन्य ठाउँमा व्यथित जीवन बिताइरहनु परेको अवस्था छ। र हाम्रो प्रमुख अतिथिज्यूले कुरा पनि राख्नुभयो, उहाँ आफैले पनि एउटा वृद्धाश्रम सञ्चालन गर्नुभएको छ। म एकपल्ट पुगेको पनि थिएँ, मैले त्यहाँ त्यही केही कुरा राखेको पनि थिएँ, पोहोर साल जस्तो लाग्छ अमरगिरी आउनुभएको बेलामा। मेरो चाहिँ जिज्ञासा के हो भने एक कोणबाट त्यो राम्रो काम देखिन्छ, अर्को कोणबाट हामीले साँच्चै नै हामी मार्क्सवादी हौँ र हामीले समाज बदल्ने नै हो र सत्य, सच्चाइ, न्यायको स्थापना गर्ने नै हो भने ती परित्यक्त मान्छेहरू यदि हामीले त्यो वृद्धाश्रम सञ्चालन गरेको समयदेखि अहिलेसम्म त्यहाँ जाने मान्छेको सङ्ख्या बढिरहेको छ कि घटिरहेको छ? घटिरहेको छ भने ठिकै छ, त्यो हामीले सुरुवात गरेको कामले एउटा राम्रो अर्थ दिइरहेको छ। त्यहाँ जाने मान्छेको सङ्ख्या बढिरहेको छ भने हाम्रो प्रयत्नभन्दा पनि सामाजिक व्यवस्था वा राज्यको नीतिमा समस्या छ भनेपछि त्यो बदल्नुपर्ने कुरा सामाजिक व्यवस्था र राज्यको नीति हो। त्यो बदल्ने कुरा बदलिएन भने चाहिँ के हुन्छ मलाई लाग्छ भने सामरीको पानी, भैँसीको पानी फोहोर आएको आइ छ, रापती खोलामा बसेर हामीले फिल्टरमा पानी हालेका हालै छौँ या पानी शुद्ध पार्ने कोसिस गरेकै गरेछौँ। कतै हाम्रो प्रयत्न त्यस्तो त हुँदैन, अथवा हाम्रो प्रयत्न चाहिँ एउटा प्रचारमा मात्र सीमित हुँदैन। त्यसप्रतिको पनि मेरो दुईटा जिज्ञासा। धन्यवाद।
अभिवादन गर्दै म सिधा प्रश्नमा जान्छु। मैले आज प्रमुख अतिथिज्यूका सबै कुरा सुने, धेरै कुराहरू टिपेको पनि छु। मोबाइलमा मैले धेरै कुराहरू टिपेको छु। धेरै कुरा म प्रश्न गर्न चाहन्न। यहाँ एउटा प्रश्न राखेको छु मैले, प्रतिपक्षीय मान्यता के हो भन्ने प्रश्नमा केन्द्रित भएर केही जिज्ञासा राख्न चाहन्छु। आजको विषय छ मार्क्सवादी दर्शन र साहित्य लेखन। म यही साहित्य लेखनसँग जोडिन्छु। हामीले लेख्ने साहित्य, हामी सामान्यतः साहित्यकारहरू प्रतिपक्षीय मान्यताबाट अगाडि बढ्छन्। सत्ताले गरेका कतिपय क्रियाकलापहरू जो जनताका विरोधी छन्, राज्यका विरोधी छन्, सामाजिक न्याय र समानताका विरोधी छन्, त्यसका विरुद्धमा खबरदारी गर्छन्। लेखकहरूले त्यो गर्छन् र गर्नु पनि पर्छ। त्यसकारण आफैले सहयोग गरेर पुर्याएका व्यक्तिहरू सत्तामा पुग्दा पनि यदि तिनीहरूले गलत गर्छन् भने तिनीहरूका विरुद्ध पनि तिनीहरूले लेख्छन्। तर त्यही कुरा लेख्न हुँदैन भन्ने अभिव्यक्तिसहित प्रमुख अतिथिले यहाँ बोल्नुभयो। सत्तामा पुगिसकेपछि उनीहरूले गरेका गलत कुरा पनि लेख्न हुँदैन। उनीहरूलाई हामीले हाम्रो लेखनीले उनीहरूलाई सहयोग नै गर्नुपर्छ। खबरदारी नै सहयोगी हो। खबरदारी गर्दा त्यो खबरदारी पूर्ण अवधारणा चाहिँ आएन भने हामी प्रशंसाका फेरि प्रशंसा गर्दैनौँ र हामी भजनमा पुग्दैनौँ। हामीले हिजोका सत्तामा पनि त हिजोका सत्ताधारीहरूलाई प्रशंसा गरेर लेखिएका साहित्यलाई भजन भयो भन्ने, अनि आज आफैले पुर्याएको लेखकलाई के अरे सत्ताधारीहरूलाई फेरि हामी प्रशंसा गर्ने त्यो भजन हुन सक्दैन। त्यसप्रति पनि स्पष्ट धारणा हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू धेरै कुरा नगरौँ, यसप्रति मेरो चाहिँ जिज्ञासा सरलाई।
सबभन्दा अन्तिम बिर्स्याला भनेर साहित्यको सन्दर्भमा, प्रगतिशील साहित्यको सन्दर्भमा मैले एउटा के व्याख्या गरेको थिएँ भने यसको लक्ष्य, यसको कार्यदिशा पनि हुन्छ, यसको पनि भूमिका फरक हो, क्षेत्र फरक हो, यस आफ्नै शासनमा जाँदैन, शासन चलाउँदैन पनि। तर यो लक्ष्यहीन र कार्यदिशाहीन हुँदैन।
लक्ष्यहीन र कार्यदिशाहीन भएर खालि आदर्शका मात्रै कुरा गर्यो भने यसले समाजवादलाई पनि सहयोग गर्दैन, साम्यवादलाई पनि सहयोग गर्दैन भन्ने सिलसिलामा मैले के भने भन्दाखेरि खबरदारी गर्न प्रतिबन्ध होइन। म आफै आज जति बोलेँ मेरा सबै बोलीहरू सत्तामा गएकाहरूको विरुद्धमै खबरदारी, म आफै खबरदारी गरिराखेको छु भने प्रगतिशील लेखनलाई त्यो खबरदारीबाट रोक्नुहुन्न, म यसमा क्लियर प्रष्ट छु। तर खबरदारी गरिरहँदाखेरि जसले उहाँहरूलाई त्यहाँबाट नढालोस्। तपाईँले त्यसलाई ढाल्नुभयो त्यो ठाउँमा त्योभन्दा बढ्ता प्रतिगामी आयो भने के गर्नुहुन्छ? जस्तो कहिलेकाहीँ के देख्छु भन्दा यिनीहरूभन्दा राजा राष्ट्रवादी थियो भने, यिनीहरूभन्दा वीरेन्द्र देशभक्त थियो, यिनीहरूभन्दा महेन्द्र देशभक्त थियो भने मैले कहिलेकाहीँ त्यो सुन्छु आफै। त्यो होइन। हामीभन्दा कम्युनिस्टहरूभन्दा प्रगतिशीलहरूभन्दा राजतन्त्र बढ्ता देशभक्ति होइन, तर कहिलेकाहीँ आवेगमा त्यो लेखिन्छ। त्यसैले कार्यदिशा भनेको अहिले तपाईँको अगाडि जतिसुकै रिस उठे पनि, जतिसुकै घृणा गरे पनि समाजवाद ल्याउने त राजनीतिक व्यवस्था हो, त्यो राजनीतिक व्यवस्था हो, त्यो राजनीतिले मात्रै ल्याउन सक्छ समाजवाद। मार्क्सले पनि त्यही भन्नुभएको छ। त्यसैले तपाईँको लेखन त्यो दिशातर्फ सोधियोस् जसले समाजवाद ल्याउन सहज बनाओस्। र अहिलेको कार्यदिशा योभन्दा फरक छ भने मान्यता राख्नु पर्यो, कार्यदिशै फरक छ भने। होइन भने कार्यदिशा सही हो, अहिलेको कार्यदिशा सही हो, लोकतान्त्रिक गणतन्त्र पनि सही हो, त्यसमा कम्युनिस्ट पार्टीको नेतृत्व पनि ठिक ठाउँमा आएछ, समाजवादको मार्ग पनि सही हो, तर कम्युनिस्टहरूले आचरणमा, व्यवहारमा, सिद्धान्तमा यहाँ गल्ती गर्दै हुन्छ भन्ने लेख्नुभयो भने, सकारात्मक कोणबाट लेख्नुभयो र आलोचना गर्नुभयो भने त्यो चाहिँ फेरि उपयुक्त छ, जरुरी छ। हरेक कुराको अन्ध समर्थन गरेर लेख्नुभयो भने त फेरि बिग्रिन्छ पनि। यसमा म आफै प्रश्न छु। तपाईँले चाहिँ अघि मेरो त्यो सुरुमै छन्द कविता सुन्नुभयो, त्यसमै मैले प्रहार गरेको छु, हाम्रै नेताहरूलाई प्रहार गरेको थिएँ।
चाहन्छु। र अबको क्रममा आजको यस माक्र्सवादी दर्शन र साहित्य लेखन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्षता गरिरहनु भएकी प्रदेश मकवानपुरकी अध्यक्ष शान्तिप्रिया वन्दनाज्यूलाई आफ्ना भनाइहरूसहित कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म विशाल अधिकारी बिदा हुन्छु। हस्, नमस्कार। मलाई हो त्यो कालो चिया ल्याइदिनु भनेको
धन्यवाद विशाल भाइ।
बिल्लाइले
मार्क्सवादी दर्शन र साहित्य लेखन विषयक कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख वक्ता नेकपा केन्द्रीय सदस्य, राजनीतिज्ञ तथा वामपन्थी चिन्तक आदरणीय व्यक्तित्व केदार न्यौपानेज्यू, श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष कौशल न्यौपाने सर, कौशल पाण्डे सर, विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएका सहभागीहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रगतिशील लेखक संघ मकवानपुरका पूर्व अध्यक्षज्यूहरू, साहित्यकार एवं साहित्यिक अनुरागीज्यूहरू, प्रदेश कार्य समितिका सदस्य साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर व्यस्तताको बावजुद पनि तपाईँहरू यो कार्यक्रम सुन्न आउनुभएको छ, हामीलाई ऊर्जा प्रदान गर्न आउनुभएको छ।
पाण्डे।
यसको लागि प्रगतिशील लेखक संघ मकवानपुर तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। हामीले चाहिँ स्थानीय स्रोत र साधनलाई उपयोग गरेर धेरैभन्दा धेरै राम्रो अनि सार्थक कार्यक्रम गर्न सकौँ भन्ने उद्देश्यले आजको कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रममा चाहिँ हाम्रो निम्तालाई स्वीकार गरेर केदार सर यहाँ उपस्थित हुनुभएको छ र उहाँले आफ्ना विचारहरू राखिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई हाम्रो यो कार्यक्रम राम्रो लाग्यो होला भन्ने हामीले आशा राखेका छौँ र आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू गर्दै जाने छौँ भन्न चाहन्छु। र हामीले छिट्टै यही दिन आजकै दिन पारेर प्रगतिवादी कवि केशव सिरालको एकल वाचन कार्यक्रम आयोजना गरेका थियौँ। टिकटमा कविता वाचन कार्यक्रम राखेका छौँ। झट्ट हेर्दा प्रगतिशील लेखक सङ्घले टिकटमा कविता वाचन कार्यक्रम राख्यो भनेर कुनै आरोप नआउला भन्न सकिन्न, तर हामीसँग आर्थिक अवस्था कमजोर छ। हामीले आफ्नै खल्तीबाट पैसा लगानी गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र आजकै कार्यक्रममा पनि हामीले आफ्नै लगानीमा कार्यक्रम गरेका हौँ। र टिकटमा कविता वाचन कार्यक्रम राख्दाखेरि चाहिँ हामीले प्रष्ट रूपमा कविलाई भनेका छौँ र यो टिकटमा वाचन गरेका कवि जति पैसाहरू कलेक्सन हुन्छ हामी तपाईँहरूलाई आउने र खाने व्यवस्था गर्नेछौँ र बाँकी बचेको पैसा चाहिँ हामी प्रगतिशील लेखक संघ मकवानपुरको संस्थागत उन्नतिमा खर्च गर्नेछौँ भनेर भनेका छौँ। र कति अब कार्यक्रमहरू गर्नलाई धेरै कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा सबैले आफ्नो खल्तीबाट राखेर कार्यक्रम गरिरहन पनि सकिँदैन, सधैँ सकिँदैन, एक दुईवटा सकिएला, सधैँ सकिँदैन। सधैँ अरूसँग हामी यस्तो कार्यक्रम गर्छौँ यति पैसा दिनुहोस् न भनेर हात फैलाउँदै जाँदा पनि गाह्रो छ। तर यो कार्यक्रम गर्दाखेरि हामीलाई केही पैसा बच्न सक्छ र भोलिका दिनमा हामीले यस्तै सार्थक कार्यक्रमहरू गर्न सक्छौँ भन्ने हामीले त्यो सोचेर नै यो कार्यक्रम राखेका हौँ। र आगामी दिनहरूमा अघि सरले पनि भन्नुभएको छ, केदार सरले, यस्तै खालको कार्यक्रम हामीले छतिवन, भीमफेदी, पालुङ, मनहरी यस्ता ठाउँहरू पनि लैजानेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आजको यो कार्यक्रम यति धैर्यतापूर्वक यहाँ बसिदिनु भएको तपाईँ सबैलाई धन्यवाद दिँदै र विशेष धन्यवाद केदार अङ्कललाई भन्दै, म उहाँलाई एकदम सानै बच्चादेखि नै चिनिरहनु भएको भएर बोल्दा बोल्दा अङ्कल भन्न आइहाल्छु है। केदार अङ्कललाई एकदमै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।